रेडियो पावर घटना विषयको सशक्त संवाद।
चणिकालाल तामाङज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर नमस्कार, चणिकालाल तामाङ हो।
तपाईँलाई सर्वप्रथम त धेरै धेरै बधाई, साह्रै धेरै हर्षित र हामी पनि खुसी भएका छौँ र तपाईँलाई यही कुराकानी मार्फत नै हामीले सम्मान गरे सर तपाईँले ठान्नुभयो हुन्छ।
हजुर सर, मलाई अहिले त तपाईँको त्यो दुईजना बचाउनु उसको पाउँदाखेरि चाहिँ मलाई धेरै खुसी लागेको छ भन्नु पऱ्यो।
कस्तो लागेको छ तपाईँलाई? होइन, तपाईँले त भाग्य बलियो, भाग्यले पनि साथ दियो, तपाईँ आफै त्यस्तो जोखिम मोल्नुभयो, बगेका मानिसहरूलाई, जसले राज्यले माया मारिसकेको मानिसलाई तपाईँले त पौडी खेलेर जोगाउनु भयो, बचाउनु भयो। त्यो बेला कस्तो अनुभूति भयो, के भने उनीहरूले, तपाईँले के भन्नुभयो, के गर्नुभयो, अलिकति यसको त्यो सिचुएसन, परिस्थिति सहितलाई तपाईँले कुन अवस्थामा कसरी हुनुहुन्थ्यो, यसलाई तपाईँको कुरा त धेरै आएका छन्, सुनिएका छन्, लेखिएका छन्, तपाईँको आफ्नै आवाजबाट आम रूपमा देशवासी विदेशमा सामाजिक सञ्जाल हेर्ने सुन्नेलाई एकपटक बताउनु न त्यो परिस्थिति, त्यो क्षण।
त्यो क्षणलाई म सम्झन्छु होइन। तपाईँ त्यो क्षण चाहिँ तपाईँको बिहान 5:30 बजे थियो, 5:30 जति भएको थियो भनौँ न।
हजुर।
म उठ्दाखेरि उठेर चाहिँ तपाईँको म बाथरुम जानु भनेर तपाईँको बाथरुम गएँ। बाथरुम जाने बेलामा चाहिँ तपाईँको खोलाको ठुलो साउन्ड आएको मैले सुनेँ।
हजुर।
सुन्दाखेरि चाहिँ मैले बोलाएर मेरो श्रीमतीले बोलायो, नानीको आमा नानीको आमा भनेर मैले मेरो श्रीमतीले बोलायो। खोला चाहिँ धेरै ठुलो आएछ भनेर मैले बोलायो, धेरै ठुलो आयो भनेर मैले तल जाउँ तल जाउँ भनेर हेर्नु जाउँ भनेर अनि मेरो श्रीमती र मेरो छोरी अनि एउटा बहिनी हामी तिनजना चाहिँ तल गएको थिएँ खोला हेर्नुको लागि। खोला छेउमा पुगेँ, खोला हेरेर बसेँ।
अनि
खोला हेरेपछि तपाईँको एकछिन टाइम त समथिङ त थाहा पाएन। हामी खोला हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, तपाईँको खोला चाहिँ तपाईँको वार पार आइरहेको थियो, धेरै ठुलो धेरै ठुलो आएको थियो।
हजुर, नसोचेको बेपत्ताको
हजुर, वार पार धेरै ठुलो आयो। कुनै कुनै काठहरू बगाउने, ग्यासहरू बगाउने पुरा क्रम थियो कि बगिरहेको।
त्यो नखु खोला त्यसरी आएको कहिले देख्नु भएको थिएन?
हजुर, मैले अहिलेसम्म देखेको छैन।
हजुर, अनि भन्नु न।
म त्यहाँ आएको त भर्खर 5 महिना भयो। त्यत्रो ठुलो आउला भनेर त सोचेको पनि थिएन। भर्खर म पहिला भक्तपुर बस्थेँ, अनि म त्यहाँ आएको चाहिँ 5 महिना भयो।
हजुर, अनि तपाईँ के काम गर्नुहुन्थ्यो? पौडी त असाध्यै राम्रो खेल्नुहुँदो रहेछ, फेरि त्यस्तो बाढी आएको बेगमा पनि पसेर निकालेर मान्छे जोगाउने आँट भनेको त सानोतिनो हिम्मतको कुरा होइन।
म चाहिँ पहिला तपाईँको गाउँमा बस्दाखेरि सुनकोसीमै खेल्ने गर्थ्यो, सुनकोसीमै पौडी खेल्ने गर्थ्यो तपाईँको पहिला सुनकोसीमै।
ए, सुनकोशी नदीमा पौडी खेल्नुहुन्थ्यो?
हजुर हजुर, म मेरो सुनकोसीमा। हजुर
नदी त शान्त नदीमा पौडी खेल्नु र बाढी आएको बेला पौडी खेल्नु त आकाश पातालको फरक हो नि, फेरि बेग आउँछ, सहज त हुँदैन थियो।
हजुर हजुर हजुर
कसरी तपाईँलाई त्यो अचानक मानिसहरू नै बगेर आएको कसरी थाहा पाउनुभयो, बगेरै रहेछन् भने कसरी थाहा पाउनुभयो, अनि अचानक त्यो पौडी खेलेर बचाउनुपर्छ भन्ने हुटुटी तपाईँमा कसरी जागृत भयो, त्यो बताउँदै हुन्थ्यो नि, बताउनु न त्यो सिलसिला।
हजुर, म चाहिँ तपाईँको त्यस्तो हजुर हजुर, काठहरू बगाएर, हजुर काठहरू बगाउँदै ल्याएको थियो।
काठहरू बगाएर ल्याउँदै रहेछ भन्दै हुन्थ्यो तपाईँ त्यसदेखि?
अनि त्यति क्रममा तपाईँको मान्छेहरू त्योभन्दा अलि अगाडि मान्छेहरू पनि थियो, अलिअलि अनि माथिल्लो स्टेपमा थियो तपाईँको।
हजुर हजुर,
म चाहिँ तल्लो उसमा थियो, जुन घटना भयो त्यहाँनिर म थियो।
ए हजुर, अनि
त्यति नै त्यही क्रममा तपाईँको अनि मान्छेहरू काठहरू ल्याउने क्रम गऱ्यो, मान्छेहरू काठहरू बगाउने क्रम भयो होइन।
ए हजुर,
त्यतिकै तपाईँको माथिबाट मान्छे बगेर आयो।
ए मान्छे चिच्याउँदै पनि थिए?
बगेर आउने बेलामा हजुर मेरो श्रीमती मेरो नानी पनि थियो त्यहीँ। अनि म तपाईँको चप्पल फुकालेर कुनामा हेऱ्यो, मान्छे बगाएर आयो।
हजुर हजुर,
अलिकति माथिबाट मैले त्यो टहरा त मलाई थाहा छैन कहाँनिर हो भनेर, तपाईँको मैले देखेको पनि छैन त्यो टहरा होइन।
हजुर,
अनि त्यो मान्छे बगाएर क्रममा ल्याउने क्रममा चाहिँ मैले अनि अलिक माथिबाट देख्यो भनौँ न आइरहेको थियो तपाईँको मान्छे। आउँदा आउँदा चाहिँ तपाईँको मेरो श्रीमतीले मेरो नानीले मान्छे मान्छे भनेर मान्छे बगेर आएछ भन्यो। भनेपछि मेरो श्रीमतीले भन्यो तपाईँ पनि नजानु नजानु, तपाईँ पनि बग्नुहुन्छ, नजानु नजानु भन्यो।
ए हजुर,
त्यतिखेर भन्यो मेरो नानीले बाबा तपाईँ पनि बग्छ, नजानु नजानु भन्यो।
हजुर,
त्यसो भन्दा भन्दै पनि तपाईँको मान्छे झन् झन् बगाउने क्रम तल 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 आयो।
मान्छे चिच्या पनि राखेका थिए भएकाहरू?
त्यो मान्छे मैले हात मात्रै इसारा गरेको थिएँ तपाईँको होइन। मान्छे ऊ त्यो उमा ऊ चाहिँ चिच्याउनु सम्भव छैन, ऊ त हात मात्रै हल्का हात मात्रै अलिकति इसारा गरिरहेको थिएँ।
ओहो हजुर,
अनि त्यही क्रममा चाहिँ तपाईँको नजिकै आइपुग्नु लाग्यो। नजिकै आइपुग्नु लागेपछि मैले तपाईँको मेरो श्रीमती मेरो नानी नजाऊ भन्दा भन्दा पनि उनीहरूले नजाऊ भन्दा भन्दा पनि मेरै मनले चाहिँ के सोच्यो, ओहो योभन्दा तल गयो भने त यो मर्छ भनेर चाहिँ मेरै मनले मानेन।
हजुर,
नमानेपछि तपाईँको म आफै हम फालेर अनि यता तानेर चाहिँ ल्याएको हो।
ए अनि त्यो बेला उनीहरू होसमा थिए त?
हजुर, त्यो नानी चाहिँ होसमा थिएनन्।
बिचरा नानी त 6 वर्षको हो क्यार होइन?
हजुर हो, मेरो नानी चाहिँ तर सेम मेरो नानी र त्यो नानी सेम टु सेम रहेछ मेरो नानीकै।
त्यो नानी त बिरामी नै छ नि, बिरामी नै भयो नि त्यो त, त्यहाँ पछेर लथालिङ्ग घाइते।
हजुर हजुर हजुर
हजुर। ए तपाईँको नानी जत्रै?
हजुर, मेरो नानी जस्तो सेम मेरो नानी जत्रो ठ्याक्कै। हजुर, मेरो पनि 6 वर्षको, उहाँ नानी पनि 6 वर्षको रहेछ होइन, सेम त्यति हो।
ए हजुर। अनि निकालेर के गर्नुभयो तपाईँले?
मैले बाहिर निकालेँ, निकालेपछि तपाईँको मैले हल्का पम्प गरेँ।
हजुर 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 हजुर। अनि थिच्नुभयो त्यसपछि?
हजुर हजुर, थिचेपछि चाहिँ तपाईँको मुखबाट चाहिँ पानी आयो, नाकबाट पुरो रातो माटोहरू सबै बाढी पानीहरू सब आएछ।
हजुर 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 हजुर
आएपछि तपाईँको के भयो, अनि उसले एक्कासी उठेर बाबा भन्यो, बाबा भनेपछि बाबा भन्यो, बाबा भनेपछि ओहो मलाई पनि मनमा लाग्यो मेरो पनि छोरी यत्रो छ त्यो लाग्यो।
हजुर। ए
मैले उनीहरू दुईजना बराबरको रहेछ, मनमा त्यो लाग्यो। बाबा भनेको थियो मलाई चाहिँ मनमा धेरै उ लाग्यो।
बिचरा एकदम भावुक भएछ नि अवस्था।
हजुर हजुर हजुर।
हजुर।
अनि पछि एकछिनमा तपाईँको उसको कागा रहेछ, त्यो चाहिँ उसको कागा रहेछ नि तपाईँको, ऊ आफैले भन्यो बग्ने चाहिँ उसको कागा रहेछ।
ए बग्ने बग्ने। बाबा चाहिँ उसको?
उसको बाबा तपाईँको अब सरहरूले भन्नुहुन्छ अगाडि नै आफै निक्लेर गयो ऊ भन्नुहुन्छ, कुनैले कुनैले भन्नुहुन्छ तपाईँको उहाँ उद्धार गर्नुभयो भन्नुभयो थियो। मैले चाहिँ गरेको दुईजना।
ए दुईजना गर्नुभयो। सँगसँगै अर्को एकजना बच्ची पनि बगेको, अर्को एकजना पनि भन्ने थियो। त्यो जोगाउन नपाउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो, कस्तो फिल भयो, अनुभूति भयो, दुःख लागेको होला?
मलाई धेरै दुःख लाग्यो।
हजुर।
मलाई तपाईँको मैले चाहिँ देखेको दुईजना मात्रै हो हजुर होइन, मैले दुईजना मात्रै उद्धार गरेको।
देखे जतिले तपाईँले उद्धार गरिहाल्नुभयो, अरू पनि थियो भने सक्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर। अरू हजुर अब अरू पनि त्यसरी आगो भइसक्थ्यो होला। हजुर,
जस्तो यसमा त अब तपाईँले के कमजोरी देख्नुभयो? एउटा तपाईँ कति उमेरको हुनुभयो? तपाईँ चाहिँ
म अहिले 36 37 वर्षको।
36-37 वर्षको हुनुभयो चणिकलालजी। तपाईँ आफै हाम फालेर ज्यानको जोखिम पारेर मान्छे उद्धार गर्न सक्नुभयो। राज्यले त फेरि माया मारिसकेको थियो नि त, होइन?
हजुर हजुर।
के लाग्छ तपाईँलाई यसमा के कमजोरी भएको जस्तो देख्नुहुन्छ तपाईँलाई, कस्तो लाग्छ यो?
त्यो त मैले त म सरकारको कमजोरी पनि हो, अब सरकारले पनि गर्नुभएछ होइन, सरकारले चाहिँ तपाईँको अब नसक्ने अवस्था अब भन्नुभएछ होइन।
हजुर।
त्यही क्रममा चाहिँ त्यो मान्छे बगेर आयो, अनि मैले निकालेर ल्यायो, निकाल्यो भनौँ न बाहिर।
अनि एउटा चणिकलाल तामाङले आफ्नो ज्यान जोखिममा राखेर उद्धार गर्न सक्छ, राज्यसँग त स्रोत साधन हुन्छ, संयन्त्र हुन्छ, पुलिस प्रशासन छ, त्यति धेरै सबै चिज छ, र पनि उनीहरूको तपाईँलाई के लाग्यो त्यहाँ केही कमजोरी भएकै हो, हेलचेक्राइ भएको हो जस्तो लाग्छ कि होइन राज्यको पनि नियन्त्रण बाहिर थियो जस्तो लाग्छ तपाईँलाई? किनकि तपाईँ पनि त ज्यान जोखिममा राखेर भाग्यले जोगिनु भएको छ, उहाँहरूलाई बचाउनु भयो, आफू बाँच्नुभयो, परिवारमा तपाईँकै श्रीमती र छोरीले नजानु नजानु भनेर तपाईँलाई रोक्न खोजेको थियो, तपाईँले त्यो नसुनिकन छिर्नुभयो, होइन?
हजुर हजुर सर, मलाई चाहिँ के लाग्छ भने तपाईँको त्यतिखेर चाहिँ तपाईँको त्यो टहरा भन्ने मैले त देखेको थिएन।
के लाग्छ त तपाईँलाई यो राज्यको पाटोबाट चाहिँ? हजुर।
त्यो टहरामा चाहिँ तपाईँको नेपाल सरकार चाहिँ के भनेदेखि नेपाल सरकारले चाहिँ त्यो टहरामा चाहिँ त्यो हुँदाखेरि टहरा हुँदाखेरि नै टहरामाथि मान्छे हुँदाखेरि नै त्यो नेपाल सरकारले चाहिँ के गर्नुपर्ने भने हेलिकप्टर ल्याएर हेलिकप्टरबाट निकाल्नुपर्ने, निकालेको भएदेखि त्यो मान्छेहरू सबैजना जोगिन्थ्यो मलाई जस्तो लाग्छ मलाई चाहिँ।
ए त्यसमा चाहिँ सरकारको कमजोरी भएको तपाईँलाई लाग्यो?
हजुर हजुर हजुर
ए अनि ती मान्छेका परिवारले चाहिँ तपाईँलाई के भने, जसलाई तपाईँले बचाउनु भयो उनीहरूले चाहिँ के भने तपाईँलाई, जसको तपाईँले उद्धार गर्नुभयो, अरू परिवार आफन्तहरू पनि पक्का तपाईँलाई भेट्न आए, उनीहरूले के के भने, कस्तो भयो, के के कुरा भयो?
हजुर। बेलुका म तपाईँको त्यो साँझ बेलुका त्यो हस्पिटल पुगेँ, पाटन पुग्दाखेरि चाहिँ नर्मली रहेछ, त्यहाँदेखि चाहिँ मसँग सम्पर्क छैन।
पाटन। हजुर। उहाँहरूले के भन्नुभयो अनि तपाईँलाई?
हजुर, उहाँले त अब त्यो नानी हल्का अलिअलि होस नर्मल भएर आइसकेको छ, अनि मैले नै तपाईँको नानीलाई, तपाईँ र तपाईँ नानीलाई मैले नै उ गरेको हो, चिन्नुभयो भन्दाखेरि चिन्यो भन्नुभयो, त्यति मात्रै भन्नु।
हजुर। ए असाध्यै खुसी हुनुभयो होला उहाँहरू त, होइन?
हजुर हो,
अनि यो घटना पछाडि चाहिँ तपाईँलाई प्रचण्डले बोलाएको, उप प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको, धेरै मान्छेले बोलाएर खादा लगाउने, सम्मान गर्ने, अब कसले त एउटा सरकारले त 1.5 लाख तपाईँलाई नगदै दिएर सम्मान गर्ने जस्ता कुराहरू समाचारहरू आएका थिए। के के भयो त यो घटना पछाडि तपाईँले जोगाएपछि तपाईँलाई कसले सम्पर्क गर्यो, के के भने, के के गरिराख्नु भएको छ, यो बताउनु न अलिकति।
भेट्नु चाहिँ भेटेँ मैले तपाईँको त्यो नगदसहित त्यो सामान भन्ने चाहिँ त्यो छैन, मलाई कल आएको।
छैन। अनि तपाईँलाई कसले भेटे, के के भनिराख्नु भएको छ? प्रचण्डले भेट्नुभयो, के भन्नुभयो? अनि प्रकाशमान सिंहले भेट्नुभयो, खादा लगाउनु भयो, के के भन्नुभयो? प्रधानमन्त्रीले बोलाइराख्नु भएको छ कि छैन, यो पनि अलिकति भन्नु त, त्यो पछाडि तपाईँलाई के के भयो?
उहाँले चाहिँ मलाई तपाईँको भेटघाट भयो, तपाईँले बचाउनु भयो, उहाँलाई चाहिँ प्रचण्डजीहरूले उहाँ सरहरूले चाहिँ भन्नुभयो, अनि भेटघाट तपाईँले बचाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर पनि धन्यवाद दिनुभयो।
उहाँले भनेको
त्यही हो।
या अरू के के सोध्नुभयो त उहाँले? प्रचण्डले घरैमा बोलाउनु भएको हो कि तपाईँलाई भेट्न आउनुभएको हो?
हजुर, घरमा बोलाउनु भयो उहाँले।
ए अनि के के भन्नुभयो अरू उहाँले प्रचण्डले चाहिँ?
उहाँले चाहिँ तपाईँले त्यो राम्रो काम गर्नुभयो, साँच्ची काम गर्नुभयो, त्यसको लागि बधाई छ भन्नुभयो, यस्तो यस्तो गरेर काम गर्नु त्यही भन्नुभयो,
हजुर। कसरी जोगाउनु भयो, डर लाग्यो लागेन, यस्ता कुराहरू केही सोध्नु भएन?
सोध्नुभयो सेम।
ए अरू के के कुरा भयो त उहाँसँग? हाम्रै पार्टीको सदस्य बन्नुपर्छ कमरेड, अब तपाईँ पनि भन्नुभयो भन्ने हल्ला आइरहेको थियो।
त्यस्तो होइन, त्यस्तो म सर्वसाधारण हो, म काम गर्ने मान्छे हो, काम गरेर खाने मान्छे हो, मलाई त्यस्तो बारेमा सोधेनन्।
ए सोधेनन्।
हजुर
ए अनि त्यसपछि उप प्रधानमन्त्री प्रकाश मान सिंहसँग पनि भेट भयो होइन?
हजुर हजुर हजुर।
उहाँले चाहिँ के भन्नुभयो, कहाँ बोलाउनु भयो, के के कुराहरू भए?
सिंहदरबारभित्रै बोलाएको उहाँले त, म गएँ, त्यहाँ गएँ म।
हजुर हजुर। अनि त्यहाँ के कुरा भयो, के गर्नुभयो उहाँले?
त्यहाँ पनि तपाईँको भेटघाट भए, धन्यवाद दिनुभयो।
अनि यो घटना पछाडि त तपाईँलाई देश विदेशबाट धेरै ठाउँबाट मिडियाहरूले खोज्ने, सम्मान गर्ने यो क्रम बढिरहेछ नि त। अनि अरू के के भयो बताउनु न, तपाईँले खुलेर भन्नुभयो हुन्छ, अप्ठ्यारो नमानी।
हजुर हजुर
यो तपाईँकै कुरा राखिदिने प्लेटफर्म बनाएको छौँ आज हामीले, यसलाई खुलेर भन्नुभयो हुन्छ, नडराई नहिचकिचाई।
हजुर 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 सर। हजुर, सबैले बोलाउनु भयो होइन, म सम्मान गर्ने भनेर तपाईँको म त्यस्तो कामदार हो तपाईँको होइन, त्यो मान सम्मानको लागि त्यो।
हजुर। त्यसपछि कसले बोलाए, के के भयो, कति फोनहरू आइरहेछन्, हामीले पनि त तपाईँलाई चणिकालाल भनेर त्यो घटनापछि चिनेर आज यसरी खोजिरहेछौँ, के के भए यी बेली विस्तार अलिकति कहानी भन्नु न, त्यस्तो अन्तर्वार्ता जस्तो नठाने हुन्छ।
त्यसपछि मेरो मनमा चाहिँ लाग्छ मलाई भन्नु पनि तपाईँको हामीले बाढी पीडितहरूलाई चाहिँ हेर्नु राहतहरू दिनुपर्ने जस्तो लाग्छ।
ए
म त बचाउने मान्छे हो होइन, अनि सरकारले चाहिँ भन्नुहुन्छ यो उहाँलाई सम्मान के के भन्नुहुन्छ, मलाई चाहिँ त्यस्तो सम्मान त्यस्तो चाहिएन, त्यस्तो होइन।
हजुर हजुर।
मलाई चाहिँ म पीडित होइन, त्यो पीडितहरू बाढी पीडितहरूलाई चाहिँ तिनीहरूलाई सम्मान गर्नुपर्छ होला लाग्छ मलाई चाहिँ।
ए तपाईँलाई खोज्ने सम्मान गर्नेतिर ध्यान नजाओस्, बाढी पीडितहरूलाई उद्धार गर अभर परेकालाई भन्ने तपाईँको।
हजुर हजुर हजुर, त्यही हो, मेरो मनमा चाहिँ त्यही हो।
अनि तपाईँ पनि त अब काम गरेर गरी खाने मान्छे, के काम गर्नुहुन्छ, तपाईँलाई पनि त धेरै डिस्टर्बहरू भइराखेको होला यो पछाडि त, यो त्यो भन्ने बोलाउने के गर्ने, मानिसहरूलाई त मौका छ नि त यो बेला त। अब तपाईँसँग फोटो खिच्न पाए पनि चर्चित हुन्छ भन्ने यस्तोतिर पनि यस्ता पनि देखिन्छ सामाजिक सञ्जाल हुँदी, यसले तपाईँलाई डिस्टर्ब भएको अथवा तपाईँले गरी खानलाई अप्ठ्यारो परिराखेको त्यस्तो अवस्था छ कि छैन त?
हजुर,
अहिले हामीले गर्दा पनि तपाईँलाई अप्ठ्यारो भएको होला केही न केही।
म सर्वसाधारण काम गर्ने, म पेन्टर मान्छे हो तपाईँको है, रङ लाउने मान्छे हो, पेन्ट गर्ने मान्छे हो।
हजुर।
मलाई चाहिँ लाग्छ तपाईँको काम गर्ने मान्छे हो, तपाईँ काम गरेर खाने मान्छे हो। म चाहिँ के भन्नु चाहन्छु भने अब मान सम्मान भन्दा पनि तपाईँको सरकारलाई चाहिँ बाढी पीडितहरूलाई चाहिँ हेर्नु जस्तो लाग्छ मलाई चाहिँ।
बाढी पीडितलाई हेरोस्। अनि तपाईँको काम चाहिँ कसरी चलिरहेछ, तपाईँलाई चाहिँ के जरुरत छ, यो पाटो पनि अलिकति बताउनु न।
हजुर
परिवारमा तपाईँहरू कतिजना हुनुहुन्छ?
हजुर, मेरो परिवारमा अब घरमा आमा हुनुहुन्छ काभ्रेमा चाहिँ,
हजुर, भने गाउँमा काभ्रेको कुन ठाउँमा हो?
काभ्रे तिमाल,
ए हजुर।
तिमाल गाउँपालिका 9 वडा नम्बर 4 चोक 4, ए तिमाल गाउँपालिका, तिमाल गाउँपालिका हो मेरो चाहिँ होइन।
त्यहाँ बाढी पहिरोले अहिले अप्ठ्यारो पारेको छैन तपाईँको?
अहिले पहिलाको चाहिँ वडा 4 भयो, वडा नम्बर मेचेको कुरो चाहिँ अहिले तिमाल गाउँपालिका चाहिँ 9 हो, 9 चौपटार हो।
त्यहाँ अहिले बाढी पहिरोले असर गरेको छैन?
असर गरेछ सर, गाउँमा पनि धेरै गरेछ।
ए तपाईँको घरलाई पनि अप्ठ्यारो पारेको छ?
हजुर हो, गाउँ सबैलाई।
अनि के जरुरत छ तपाईँहरूको चाहिँ? उता आमा हुनुहुन्छ गाउँमा चाहिँ, अनि यता चाहिँ तपाईँ, श्रीमती, छोरी, के के गरेर गुजारा चलिरहेछ?
हजुर
आमालाई कस्तो छ, तपाईँलाई के जरुरी छ, पहिरो पीडित गाउँमा तपाईँलाई के जरुरी छ, तपाईँको गुजारा चल्नलाई के गर्न जरुरी छ? किनकि बाढी पहिरो विपत्तिमा त पेन्ट्सको काम पनि त रेगुलर नहोला नियमित रूपमा, होइन?
हजुर हो।
यो पाटोमा के जरुरत छ तपाईँको पनि कुरा यो बेला त सुनिने एउटा पात्र बन्नु भएको छ नि त तपाईँ पनि, त्यही भएर बताउनु न तपाईँका अप्ठ्याराहरू, सजिलाहरू, तपाईँलाई जरुरत पर्ने कुराहरू।
मलाई चाहिँ के लाग्छ भने तपाईँको त्यसमा चाहिँ अब सहयोग त अब त्यस्तो नहोला, सहयोग चाहिँ गर्नु पर्दैन मलाई चाहिँ, त्यो त्यस्तो लाग्दैन मलाई, म आफै चलिरहन्छ मेरो चाहिँ गुजारा।
हजुर। तपाईँलाई सहयोग गर्ने तहको अप्ठ्यारो छैन, तपाईँ आफै पाखुरा बजाएर आफै काम गरेर खान सक्ने अवस्थामा हुनुहुन्छ।
हजुर हो, हजुर हजुर हजुर।
ए अनि तपाईँले अरू कस्तो कस्तो अप्ठ्यारो दुःखहरू देख्नुभयो यो बाढी पहिरो विपत्तिमा, यी दुईजना जोगाए पछाडि अरू के के देख्नुभयो त्यो क्षेत्रमा?
त्यो ठाउँमा तपाईँको मैले देख्न चाहिँ धेरै अब सबै उहरू टहरहरू भत्किएको, सबै उहरू भत्किरहेछन् तपाईँको, सबैको त्यो धेरै उ भइरहेको देखिरहेको छ मैले।
हजुर हजुर। खानेपानी नभएको, खानेकुराहरू नभएको, बत्तीहरू, यो फोनहरू पनि नलाग्ने यस्तो समस्या नि भन्ने सुनिन्थ्यो, सबै बगर जस्तो भएको छ अरे, खण्डहर छ भन्छन् नि।
हजुर हजुर हजुर, पुरा पुरा बगरै बगर छ
त्यो पहिलेको अवस्थामा कसरी पुग्ला त मान्छेहरू?
त्यो। अब नेपाल सरकारले अब चाँडोभन्दा चाँडो गरिदियो भने त पहिलेको अवस्थामा पुग्छ होला,
त्यो दसैँ अगाडिसम्म त्यस्तो होला त?
दसैँ अगाडि सम्भव छैन जस्तो लाग्छ मलाई।
छैन है, त्यति धेरै क्षति भएको छ।
हजुर, पोलहरू सबै हरेक उयोहरू सब भत्किएर सब खतम, सब बाटोहरू सबै सबै भत्किएछ।
यो घटना पछाडि त सरकारी चासो धेरै भएर मानिसहरू त्यहाँनिर खुब धेरै उद्धारमा लागेको, सरकारी मान्छेहरू पनि लागेको भन्ने पनि आएको थियो, त्यो पनि गरेको होला नि।
हजुर,
अन्त्यमा चणिकलालजी, तपाईँ जस्तो यो एउटा परिवारको त तपाईँले खुसी फर्काइदिनु भएको छ, सम्पूर्ण परिवार नजोगिए पनि केही आंशिक मान्छेहरूलाई उद्धार गरेर तपाईँ खुसी पनि हुनुहुन्छ, तपाईँलाई बोलाएर यसरी हामीले पनि अन्तर्वार्ता गऱ्यौँ, अरू मानिसहरूले पनि मान सम्मान गरिराखेका छन्। तपाईँको के आह्वान छ, के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा आफ्नो राजी खुसीले कुरा राख्नुहोस् ल।
मलाई चाहिँ के भन्नु चाहन्छु भने अब मान सम्मानको मलाई चाहिँ हो भने तपाईँको बाढी पीडितहरूलाई चाहिँ तपाईँको मान सम्मान मतलब राहत ठाउँमा पुऱ्याउनु होला, त्यही भन्न चाहन्छु। अब राज्यलाई राम्रोसँग हेरिदिनु होला सबैजना बाढी पीडितहरूलाई, त्यही भन्न चाहन्छु म चाहिँ।
हस् चणिकलालजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।